कसैको पनि कुभलो नचाहने, कसैको पनि रिस, डाहा, ईर्ष्या नगर्ने, आफ्नो प्रगतिको साथमा अरूको प्रगतिमा पनि ताली बजाउने, समाजमा परिवर्तन ल्याउन खोज्ने, समाजलाई अगाडि बढाउन खोज्ने व्यक्तिहरूलाई यही समाजबाट नै दुःख पाइन्छ, यही समाजले नै पीडा दिन्छ, कष्ट दिन्छ र उनीहरूले आफ्नो समाजमा परिवर्तन ल्याउन खोजे पनि उनीहरूले त्यही समाजबाट नै अति दुःख पाउने गर्ने गर्दछन्। समाज परिवर्तन गर्ने राम्रो व्यक्तिले दुःख किन पाउँछ त भनी आज हामीले कथा ल्याएका छौँ। आउनुहोस्, कथालाई सुरु गरौँ। एक दिन गौतम बुद्धसँग उनका शिष्यहरू आएर सोधे, भगवान किन राम्रो काम गर्ने, धर्मको मार्गमा हिँड्ने र अरूलाई सधैँ मद्दत गर्ने मानिस नै धेरै दुःख भोग्छन्? तिनीहरूको जीवनमा शान्ति र सुखको साटो किन पीडा र समस्याहरू आउँछन्? यसको जवाफमा गौतम बुद्धले एउटा कथा सुनाउँदै भन्नुभयो, एक समयमा एउटा गाउँमा दुईजना किसान बस्थे। पहिलो किसान दयालु, इमान्दार र मेहनती थिए। दोस्रो किसान भने स्वार्थी, लोभी र कपटी थिए। पहिलो किसान सधैँ आफ्नो काम इमान्दारीका साथ गर्थे, अरूलाई सहयोग गर्ने गर्थे र सबैसँग राम्रो व्यवहार गर्थे। दोस्रो किसानले भने सधैँ आफ्नो स्वार्थका लागि अरूलाई धोका दिने गर्थे। एक वर्ष दुईजनाले आफ्ना खेतहरूमा बाली लगाएका थिए। केही समयपछि ठुलो वर्षा भयो। वर्षाले दयालु किसानको खेतको सबै बाली बगाएर लग्यो। ऊ मेहनती भए पनि उसको मेहनत खेर गयो, जबकि स्वार्थी किसानको खेतमा कुनै क्षति भएन, उसको बाली राम्रोसँग फल्यो। यसले गर्दा दयालु किसानको धेरै क्षति भयो र उसलाई निकै ठुलो घात लाग्यो। त्यो कपटी किसानले सोच्दै थियो कि मनमा नै सबैलाई बाँड्दै हिँड्थ्यो, खुब राम्रो मान्छे बन्ने गर्थ्यो, अहिले ठिकै भयो भनी। तर दयालु किसानले त्यो कपटी किसानको बालीमा क्षति भएन, मेरोमा मात्र किन क्षति भयो भनी कहिले पनि सोचेनन्। अझै पनि ती दयालु किसान सबैको मद्दत गर्ने, कसैलाई कुनै पनि चिजको आवश्यकता परेको छ भने ती दयालु किसान सक्दो सहयोग गर्ने गर्दथे। उनले आफ्नो बालीको क्षति भए पनि कुनै पनि गुनासो गरेनन्, किनकि यो भाग्यको खेल हो भनी अर्को पटक फेरि राम्रो बाली उत्पादन भइहाल्छ भनी धैर्यतालाई बाँधे। र अर्को कपटी किसानले भने जीवनमा सुख नै सुख पाउँदै थिए। उनलाई कसैले मद्दत मागे पनि उनले भन्ने गर्थे कि आफै काम गर र आफै खाऊ, आफ्नो मेहनतले खानुपर्छ भनी। अर्को वर्ष बर्खायाम आउँछ र उनीहरू दुवैले बाली रोप्छन्। यो वर्ष पहिलेको वर्षभन्दा धेरै वर्षा हुँदै थियो। धेरै ठाउँमा बाढी पहिरो आउँदै थियो। खोलामा धेरै पानी बढ्यो र त्यो कपटी किसानको खेतमा पसेर सबै बालीनाली बगाएर लग्यो र उसको घर नजिकै पहिरो गयो र उसको घर पनि भत्कियो। त्यही दयालु किसानको खेतमा कुनै पनि क्षति भएन, बरु पहिलाको भन्दा बाली झन दोब्बर उब्जियो। यसले गर्दा उनी एक धनी किसान बन्न पुगे र त्यो कपटी किसानलाई आफूले सक्दोसम्म सहयोग गरे। कथाको अन्त्यमा गौतम बुद्धले आफ्ना शिष्यहरूलाई भन्नुभयो, तिमीहरूले सोधेको कुरा त ठिकै हो। साँचो न्याय हरेक कर्मको अन्त्यमा प्रकट हुन्छ। दयालु किसानले पहिले दुःख पाएका थिए, तर उसको कर्मले भविष्यमा ठुलो फल दियो। उसले भोगेको दुःखले उसलाई एउटा बलियो व्यक्ति बनायो र उसको आत्मविश्वासलाई जगायो। त्यही स्वार्थी किसानले पहिले त सुख पाए, तर पछि उनले गरेको कर्मको नराम्रो फल पाए। संसारमा सधैँ सत्यको बाटो हिँड्ने मानिसहरू अन्त्यमा गएर सुख, शान्ति र मुक्ति पाउँछन्। बुद्धले थप्नुभयो, दुःख जीवनको एउटा अनिवार्य भाग हो। यसलाई सामना गर्ने तरिका नै हाम्रो वास्तविक शक्ति हो। राम्रा मानिसहरूको दुःखको कारण सधैँ उनीहरूको आत्मिक प्रगति र कर्मसँग सम्बन्धित हुन्छ। कहिलेकाहीँ राम्रा मानिसले अझ राम्रो बन्नको लागि, आफ्नो भित्री शक्ति पहिल्याउनका लागि दुःखको सामना गर्नुपर्छ। शिष्यहरूलाई गौतम बुद्धले भने, तिमीहरूले अहिले देखिरहेको दुःख जीवनको एउटा परीक्षा मात्र हो। यो दुःख अस्थायी छ र समयको साथसँगै परिवर्तन हुनेछ। जुन व्यक्तिले आफ्नो आचरण राम्रो राख्छ र सत्यको बाटो कहिल्यै छोड्दैन, अन्तिममा उसले शान्ति र आनन्द प्राप्त गर्दछ। यो कथाले शिक्षा दिन्छ कि जीवनमा दुःखको अर्थ नै नकारात्मक हुँदैन। कहिलेकाहीँ यो हाम्रो आत्माको परिपक्वताको लागि आवश्यक हुन्छ। राम्रा मानिसहरूले भोगेको दुःख उनीहरूको कर्मको परिणाम मात्र होइन, बरु उनीहरूको भविष्यको सशक्त र शान्त जीवनको आधार पनि हो। धर्मले हामीलाई सन्देश दिन्छ कि सधैँ सही मार्गमा हिँड्ने व्यक्तिलाई अन्तिममा वास्तविक खुसी प्राप्त हुन्छ। हामी आशा गर्दछौँ कि तपाईँले यस भिडियोबाट केही न केही सिक्नुभयो होला। यस्तै भिडियोको लागि हामीलाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। फेरि भेटौँला यस्तै भिडियोको साथमा। हस्त, धन्यवाद।